Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा हामीहरू क्लास 12 को कम्प्युटर साइन्स और कम्प्युटर कमर्समा रहेको एकदमै इम्पोर्टेन्ट टपिक जुन चाहिँ रहेको छ स्ट्रक्चर इन सी को बारेमा चाहिँ हामीहरू चाहिँ यस भिडियोमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। यो स्ट्रक्चर इन सी प्रोग्राम भन्ने जुन छ टपिक, यो क्लास 12 को साइन्स र कम्प्युटर कमर्सको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो, किनभने यस टपिकबाट चाहिँ हरेक वर्ष चाहिँ हाम्रो इक्जाममा चाहिँ एउटा क्वेसन प्रोग्राम लेख भनेर चाहिँ आइरहेको हुन्छ हैन। स्ट्रक्चर युज गरेर चाहिँ एउटा प्रोग्राम लेख भनेर हाम्रो क्वेसन हरेक इक्जाममा आइरहेको हुँदा मैले चाहिँ आज यस भिडियोमा चाहिँ यो क्वेसनलाई चाहिँ सल्भ गर्न गइरहेको छु। ल अब स्टार्ट गरौँ क्वेसनबाट। क्वेसनमा के भनेको छ भने define structure, write a C program to store information of 10 employee, employee ID, name, salary and display it using structure variable. ल यसमा के भनेको छ भने सबभन्दा पहिला हामीहरूलाई चाहिँ स्ट्रक्चरलाई डिफाइन गर भनेको छ। That means हामीहरूले स्ट्रक्चरको डेफिनेसन लेख्ने। त्यसपछि गएर के भनेको छ भने एउटा write a C program to store information of 10 employee, के गर भनेको छ एउटा सी प्रोग्राम लेख्ने जसमा चाहिँ 10 इम्प्लोइको के होस् इन्फर्मेसन चाहिँ स्टोर होस्। के के स्टोर होस् त इम्प्लोइको, employee ID, name, salary store गर्ने र त्यसपछि and display it using structure variable. र स्टोर गरिसकेपछि ती इम्प्लोइहरूको चाहिँ जुन इन्फर्मेसन छ त्यसलाई चाहिँ स्ट्रक्चर भेरिएबलको युज गरेर चाहिँ डिस्प्ले गराउने एउटा प्रोग्राम लेख भनेको छ है। ल अब स्टार्ट गरौँ। Definition of structure. In C programming, a structure is a user defined data type that collects or groups variables of different types under a single name. के भनेको छ भने सी प्रोग्रामिङमा स्ट्रक्चर भनेको एउटा के हो त युजर डिफाइन्ड डाटा टाइप हो। युजर डिफाइन्ड डाटा टाइप किन भन्यो भने युजरले डिफाइन गरेको डाटा टाइप भएको हुँदा यसलाई चाहिँ हामीहरू के भन्छौँ युजर डिफाइन्ड डाटा टाइप हो स्ट्रक्चर, जसले that collects or groups variables of different types under a single name. जसले के गर्छ एउटा सिङ्गल नेमभित्र, एउटा स्ट्रक्चरको सिङ्गल नेमभित्र के गर्छ डिफ्रेन्ट टाइपका भेरिएबलहरूलाई के गर्छ कलेक्ट गर्ने काम गर्छ। कसले? स्ट्रक्चरले। के भने मैले स्ट्रक्चर एउटा यस्तो युजर डिफाइन्ड डाटा टाइप हो जसले चाहिँ के गर्छ डिफ्रेन्ट टाइपका भेरिएबललाई चाहिँ एउटा सिङ्गल नेमभित्र के गर्छ कलेक्ट गर्ने काम गर्छ। मैले के भन्नु खोजेको भने अब एकचोटि यहाँ हेरौँ। जस्तै डेफिनेसनले के भनेको छ भने स्ट्रक्चर भनेको एउटा यस्तो युजर डिफाइन्ड डाटा टाइप हो जसले चाहिँ के गर्छ डिफ्रेन्ट टाइपको भेरिएबललाई चाहिँ कलेक्ट गर्ने काम गर्छ भनेको छ हैन। त्यसको मिनिङ के हो भने जस्तै एउटा के छ मैले मानौँ इन्टिजर टाइपको डाटा टाइप छ ए, त्यस्तै गरी के छ एउटा क्यारेक्टर टाइपको के छ डाटा टाइप छ बी हैन। त्यसै गरेर एउटा के छ फ्लोट टाइपको के छ हामीसँग डाटा टाइप छ भने यी अलग अलग टाइपका के छन् डाटा टाइप छन्। यस्ता अलग अलग टाइपका डाटा टाइपलाई चाहिँ एउटा सिङ्गल नेमभित्र स्टोर गर्ने काम कसले गर्छ त स्ट्रक्चरले गर्छ है। अब हामीहरू चाहिँ जाउँ सिन्टेक्समा, अझ राम्रोसँग बुझिन्छ। त्यसपछि चाहिँ यो के भन्नु खोजेको है। ल सिन्टेक्समा के भनेको छ भने सबभन्दा पहिले स्ट्रक्चरको सिन्टेक्स बुझ्नुपर्छ है। सिन्टेक्स बुझ्यो भने त्यसपछि मात्र हामीहरू के गर्न सक्छौँ स्ट्रक्चरको प्रोग्रामलाई चाहिँ बुझ्न सक्छौँ। त्यसपछि हामीहरूलाई चाहिँ बुझ्नुको लागि सजिलो हुन्छ। सिन्टेक्समा के भनेको छ भने फर्स्टमा के लेख्ने स्ट्रक्ट किवर्ड लेख्ने, यो स्ट्रक्ट किवर्ड हो, यसलाई लेख्नै पर्ने हुन्छ है, स्ट्रक्ट किवर्ड लेख्ने। त्यसपछि यहाँ एउटा के लेख्ने स्ट्रक्चर नेम लेख्ने। अब स्ट्रक्चर नेम कुनै पनि हुनसक्छ, XYZ, यहाँनिर तिमीहरूको इम्प्लोइको भनेको छ भने इम्प्लोइ लेख्ने, स्टुडेन्ट भनेको छ भने स्टुडेन्ट, त्यो लेख्नै पर्छ भन्ने कम्पलसरी हुँदैन। यहाँनिर तपाईँहरू केही पनि लेख्न सक्नुहुन्छ, तर चाहिँ के गर्ने सिङ्गल वर्डको लेटर लेख्ने है। जस्तै इम्प्लोइ लेख्ने, स्टुडेन्ट लेख्ने, अलग अलग, जस्तै स्टुडेन्ट इम्प्लोइ भनेर अलग अलग लेख्न मिल्दैन है। जस्तै मैले यहाँ चाहिँ के गरेको छु भने यो इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, स्टुडेन्ट मात्र लेखेको छु नि, यो स्टुडेन्टको लागि के बनाएको थिएँ मैले स्ट्रक्चर नेम बनाएँ होइन। त्यही भएर यहाँ के भनेको छ भने सिन्टेक्स के हुनु पऱ्यो, सबभन्दा पहिला स्ट्रक्चर लेख्नु पऱ्यो, स्ट्रक्ट मात्र लेख्नु पऱ्यो, यो भनेको किवर्ड हो। त्यसपछि हामीले स्ट्रक्चर नेम, यो स्ट्रक्चर नेमको ठाउँनिर XYZ के पनि लेख्ने होइन। त्यसपछि भित्र गएर अब चाहिँ जस्तै मैले अहिले यहाँ इक्जाम्पलमा तपाईँहरूलाई बताएको थिएँ इन्टिजर एउटा डाटा टाइप भयो होइन, त्यसपछि क्यारेक्टरको डाटा टाइप भयो, फ्लोटरको डाटा टाइप भयो होइन। त्यही गरेर सिन्टेक्समा के भनेको छ भने यहाँ एउटा डाटा टाइप होला, मानौ इन्ट होला, फ्लोट होला, क्यारेक्टर कुनै पनि, यहाँ चाहिँ कुनै भेरिएबलको नेम होला मेम्बर वान। त्यसै गरी अर्को डाटा टाइप होला, जस्तै मानौ फ्लोट होला, क्यारेक्टर होला, कुनै पनि होला। त्यसै गरी त्यसको एउटा भेरिएबल होला। त्यसै गरी डट डट हामीहरूले एन टाइपको के गर्न सक्छौँ, यहाँ चाहिँ डाटा टाइप र त्यसको भेरिएबल बनाउन सक्छौँ, जति हामीलाई चाहिएको छ प्रोग्राम अनुसार त्यो अनुसार चाहिँ हामीले बनाउने यो कुरा है। त्यसपछि चाहिँ कर्ली ब्राकेट बन्द गर्ने। त्यसपछि अब हामीले के गर्ने भने स्ट्रक्चरको के गर्ने भेरिएबल बनाउनु पर्छ कि। अहिलेसम्म हामीले के गर्ने स्ट्रक्टको एउटा स्ट्रक्चर नेम दिएँ। अब त्यो स्ट्रक्चरको भ्यारिएबल पनि बनाउनु पर्छ क्या। त्यसको लागि के गर्नुपर्छ भने यो स्ट्रक्ट अनि स्ट्रक्चर नेम जे छ नि त्यो सेम कपी लेख्ने, कपी गर्ने कि यहाँ struct structure name same copy गर्ने। त्यसपछि कुनै एउटा यहाँ भ्यारिएबल दिने, मानौ ABCD कुनै पनि भ्यारिएबल दिने है। त्यो भ्यारिएबल के को लागि चाहिन्छ, पछि चाहिँ हामीहरूले चाहिँ प्रोग्राममा चाहिँ यो भित्र भएका जुन मेम्बरहरू छन् नि, जुन डाटा टाइप छन् नि, त्यसलाई चाहिँ एक्सेस गर्नुको लागि यो भ्यारिएबलले के गर्छ, काम गर्छ क्या। त्यही भएर हामीले यसमा चाहिँ के गर्नुपर्छ, स्ट्रक्चर नेमको चाहिँ एउटा भ्यारिएबल बनाउनु पर्ने हुन्छ है। यो प्रोग्राममा अझ राम्रोसँग बुझिन्छ। मानौ इक्जाम्पल मैले मानौ एउटा स्टुडेन्टको लागि चाहिँ म के बनाउँछु भने स्ट्रक्चरको के बनाउँछु, एउटा इक्जाम्पल बनाउँछु। जस्तै स्ट्रक्ट गरेँ, त्यसपछि मैले मानौ स्ट्रक्चर नेम भनेको थिएँ नि यहाँ माथि स्ट्रक्चर नेम। अब मैले यहाँ के लेखेँ, स्ट्रक्चर नेममा स्टुडेन्ट लेखेँ है, स्टुडेन्ट लेखेँ। त्यसपछि मानौ मैले स्टुडेन्टको के गर्नु छ, नेम लेख्नु छ भने मैले के गर्नु पऱ्यो, अब त्यसको लागि क्यारेक्टर डाटा टाइप बनाउनु पऱ्यो, किनकि हाम्रो के हो, नेम भनेको त क्यारेक्टरको कलेक्सन हुन्छ हैन। त्यही भएर चाहिँ हामीले के गर्नु पऱ्यो, यहाँ चाहिँ क्यारेक्टर नेम अनि त्यसपछि हामीले एरे। अब यो एरे चाहिँ तिमीहरूको नाम कति लामो छ त्यो अनुसार चाहिँ एरेको साइज दिन सकिन्छ है। त्यसपछि चाहिँ जस्तै स्टुडेन्टको एज दिनु पर्ला, स्टुडेन्टको एज भनेको कस्तो हुन्छ, इन्टिजर टाइपको हुन्छ, जस्तै 10, 11, 12 पोइन्टमा त हुँदैन। त्यही भएर एज बनाउने, एज भ्यारिएबल दिने, त्यसको डाटा टाइप कस्तो हुन्छ, इन्टिजर। त हाम्रो के भयो त यो क्यारेक्टर र इन्टिजरको के भयो त हाम्रो डाटा टाइप हामीले के गर्यो, एउटा स्ट्रक्चरभित्र स्टोर गरे। र त्यसपछि हामीले के भनेको थियो यहाँ स्ट्रक्ट स्ट्रक्चर नेम जे माथि लेखेको छौँ नि स्ट्रक्ट स्ट्रक्चर नेम सेम सार्ने, struct student struct student same सार्ने। त्यसपछि एउटा भ्यारिएबल बनाइदिने, मानौ एस भ्यारिएबल बन्यो होइन। र अब चाहिँ हामीले डेफिनेसन क्लियर भइसक्यो होला। अब के भनेको थियो हामीले डेफिनेसनमा, स्ट्रक्चर भनेको एउटा यस्तो युजर डिफाइन्ड डाटा टाइप हो जसले के गर्छ, डिफ्रेन्ट टाइपको भ्यारिएबललाई चाहिँ के गर्छ, कलेक्ट गर्ने गर्छ। जस्तै एउटा नेम के छ, क्यारेक्टर टाइपको भ्यारिएबल छ, एउटा के छ एज कस्तो टाइपको भ्यारिएबल हो, इन्टिजर टाइपको। अब डिफ्रेन्ट के छन्, भ्यारिएबल छन् होइन, डिफ्रेन्ट टाइपको के छ भ्यारिएबल छ। त्यसलाई चाहिँ हामीले के गर्यो, एउटा स्ट्रक्टभित्र के गर्यो, स्टोर गर्यो। अनि त्यसपछि के भनेको थियो, अन्डर सिङ्गल नेम भनेको थियो नि, सिङ्गल नेम भनेको यो स्टुडेन्ट, एउटा सिङ्गल नेम के छ स्टुडेन्ट, त्यो सिङ्गल नेम स्टुडेन्टभित्र हामीले के गर्यो, डिफ्रेन्ट टाइपको भ्यारिएबललाई चाहिँ के गर्यो, कलेक्ट गर्यो अथवा ग्रुप गरेर राखे भने यहीलाई चाहिँ के भन्छ हामीहरू स्ट्रक्चर भन्छौँ है। अब यो चाहिँ कति बेला चाहिन्छ, अब जस्तै हाम्रो प्रोग्राममा के भनेको थियो, 10 इम्प्लोइको के हो र इम्प्लोइ 10 इम्प्लोइको इम्प्लोइ आइडी नेम सेलरी के हो र स्टोर गरेर भनेको छ। इम्प्लोइ आइडी भनेको के हो, जस्तै इन्टिजर हो, आइडी भनेको त के हुन्छ 10 11 12 यस्तो हुन्छ होइन, आइडी के हुन्छ इन्टिजरमा हुन्छ, नेम के हुन्छ क्यारेक्टरमा हुन्छ। अब स्यालेरी के हुन्छ फ्लोटमा पनि हुनसक्छ नि, जस्तै 10,000 point something 500 होइन, यसरी के हुन्छ स्यालेरी पोइन्टमा पनि आउन सक्छ। त्यो भनेको फ्लोट भयो, यो भनेको क्यारेक्टर भयो, यो भनेको इन्टिजर। त अलग अलग के छन् डाटा टाइप छन्। त अलग अलग डाटा टाइपलाई चाहिँ एउटै स्ट्रक्चरभित्र हामीहरू स्टोर गर्न सक्छौँ। त्यही भएर स्ट्रक्चरको युज गरेर हामीहरू के गर्छौँ, यो प्रोग्रामलाई लेख्ने गर्छौँ है। ल अब प्रोग्राममा जाउँ। मैले क्वेसन यहाँ पनि लेखिदिएको छु किनकि हामीहरूलाई यहाँ सल्भ गर्न सजिलो हुन्छ, त्यही भएर मैले क्वेसन यहाँ पनि लेखिदिएको छु है। Write a C program to store information of 10 employee, employee ID, name, salary, त्यसै गरी and display it using structure variable. हामीलाई के भनेको थियो, एउटा यस्तो प्रोग्राम लेख्ने जसमा चाहिँ 10 इम्प्लोइको इम्प्लोइ आइडी, नेम, सेलरी चाहिँ स्टोर होस् र त्यसपछि display it using structure variable, र त्यसलाई चाहिँ स्ट्रक्चर भ्यारिएबलको युज गरेर हामीले के गर्ने, प्रोग्राम लेख्ने भनेको थियो अथवा त्यसलाई चाहिँ डिस्प्ले गर्ने भनेको थियो होइन। ल अब चाहिँ हामीहरू फर्स्टमा #include stdio.h। अब यो भनेको के हो भने हाम्रो हेडर फाइल हो। यो हेडर फाइल किन लेख्छन् भने stdio.h भनेको standard input output header file हो। यो हेडर फाइलभित्र के हुन्छ भने हाम्रो जुन तल चाहिँ हामीहरू युज गर्छौँ नि फङ्सनहरू, जस्तै मानौँ यहाँ चाहिँ हामीले के युज गरेका छौँ प्रिन्टएफ, त्यसै गरी यहाँ चाहिँ स्क्यानएफ भन्ने हामीले फङ्सन युज गरेका छौँ नि। यो फङ्सनलाई चाहिँ डिफाइन कहाँ गरिएको हुन्छ भने यो हेडर फाइलभित्र डिफाइन गरेको हुन्छ कि stdio.h header फाइलभित्र डिफाइन गरिएको हुन्छ। अब हामीले यहाँ तल प्रिन्टएफ स्क्यानएफ युज गर्नु छ भने हामीले के गर्नु पर्यो, यो हेडर फाइललाई चाहिँ के गर्नु पर्यो, यो हाम्रो प्रोग्रामभित्र इन्क्लुड गराउनु पर्यो। त्यसपछि के हुने भयो भने अब चाहिँ यो प्रोग्रामले प्रिन्टएफ भनेको के हो, स्क्यानएफ भनेको के हो अब बुझ्ने भयो कि। त्यही भएर हामीले चाहिँ के गर्छौँ, फर्स्टमा #include stdio.h लेख्छौँ, बुझ्यो होइन। किनभने हामीहरू तल गएर प्रिन्टएफ स्क्यानएफ जस्ता फङ्सनलाई चाहिँ युज गर्छौँ, जुन फङ्सन चाहिँ कहाँ डिफाइन भएका हुन्छन् यो हेडर फाइलभित्र। त्यही भएर चाहिँ यो हेडर फाइललाई इन्क्लुड गराउनु पर्ने हुन्छ हाम्रो प्रोग्राममा है। ल यो लाइन चाहिँ भयो। त्यसपछि अब हामीहरू मेन फङ्सनभन्दा पहिले के गर्छौँ भने पहिले चाहिँ हामीहरू के गर्छौँ, स्ट्रक्चर को चाहिँ एउटा के बनाउँछौँ, टेम्प्लेट बनाउँछौँ है। अब ल हेर है, हामीले सिन्टेक्समा के बुझेका थियौँ, फर्स्टमा के लेख्ने, स्ट्रक्ट किवर्ड लेख्ने, त्यसपछि स्ट्रक्चर नेम लेख्ने। अब स्ट्रक्चर नेम हामीहरूले XYZ के लेख्दा पनि हुन्छ भनेको थियो होइन। त अब हामीहरू यहाँ के को लागि चाहिँ प्रोग्राम लेख्दैछौँ भने इम्प्लोइको इन्फर्मेसन स्टोर गर्नुको लागि। त त्यही भएर मैले यहाँ स्ट्रक्चर नेम के दिन्छु भने इम्प्लोइ दिन्छु है। त इम्प्लोइ लेखेँ मैले, यहाँ के पनि लेख्दा हुन्छ, तर मैले चाहिँ अहिले यहाँ चाहिँ मिल्ने वर्ड चाहिँ इम्प्लोइ छ, त्यही भएर मैले चाहिँ के लेखेँ, इम्प्लोइ लेखेँ स्ट्रक्चर नेमको ठाउँमा है। अब त्यसपछि अब हामीहरू के गरौँ भने हामीलाई यहाँ के के चाहिएको छ, इम्प्लोइको के के इन्फर्मेसन स्टोर गर भनेको थियो, ID, employee ID, name, salary. अब यो इम्प्लोइ आइडी भनेको आइडी हो, आइडी के हुन्छ हाम्रो, के हुन्छ, नम्बर हुन्छ, जस्तै 2 3 4 5 यस्तो हुन्छ। 2.5 आइडी त हुँदैन, पोइन्टमा हुँदैन, त्यही भएर त्यो के हुन्छ, इन्टिजरमा हुन्छ। इन्टिजरमा हुन्छ भने अब हामीहरू के गर्छौँ, एउटा के बनाउँछौँ, आइडी भेरिएबल बनाउँछौँ, जसमा चाहिँ हामीहरू के गर्ला, पछि आइडी स्टोर गर्ला। त्यसको डाटा टाइप कस्तो हुने भयो, इन्टिजर टाइपको, इन्टिजर आइडी है। त्यसपछि अब हामीलाई के भनेको छ, नेम। अब नेम भनेको छ, नेम भनेको कस्तो हो, क्यारेक्टर हो। त क्यारेक्टर टाइपको बनाउने क्यारेक्टर, त्यसपछि एन भन्ने भेरिएबल बनाएँ। तर यहाँ के गर्नुपर्छ भने एरे डिक्लेयर गर्नुपर्छ। अब एरे डिक्लेयर किन गर्नुपर्छ भने यदि हामीहरूलाई चाहिँ खालि ए बी सी मात्र लेख्नु छ भने हामीलाई के चाहियो, क्यारेक्टर एन मात्र लेख्दा भयो, क्यारेक्टर एन यति लेख्दा भइहाल्छ। तर हामीलाई के चाहिने भने यहाँ एउटा नेम लेख्नुपर्ने हो कि। नेम लेख्नुको लागि हामीलाई के चाहिन्छ भने सेट अफ क्यारेक्टर चाहिन्छ कि, 1 2 3 4, जस्तै नरेन्द्रमा के छ, सेट अफ क्यारेक्टर, 8वटा क्यारेक्टर छन्, 1 2 3 4 5 6 7 8। यो भनेको के हो, क्यारेक्टरको सेटलाई के भन्छ, स्ट्रिङ भन्छ। त स्ट्रिङलाई चाहिँ हामीले लेख्नु छ भने हामीले के गर्नुपर्छ भने एरे बनाउनु पर्छ कि, त्यसपछि मात्र हामीहरू के गर्न सक्छौँ, यस्ता नेम चाहिँ हामीहरू के गर्न सक्छौँ, लेख्न सक्छौँ। त्यही भएर क्यारेक्टर एन बनाउने, त्यसपछि एरे पनि दिने। अब एरेको साइज चाहिँ तिमीहरूको नाममा कतिवटा लेटर छ अथवा इम्प्लोइको नेममा कति लेटर छ त्यो अनुसार दिने। अब यहाँ 5 दियो, तर यो नेम चाहिँ मैले नरेन्द्र लेख्नु छ, 8 क्यारेक्टर लेख्नु छ भने त्यो चाहिँ लेख्न सकिँदैन है। त्यही भएर हामीले के गर्ने, अलि ठुलो नै बनाउने अथवा बराबरको बनाउने, जति चाहिँ हाम्रो स्ट्रिङको साइज छ त्यही अनुसार चाहिँ हामीले यहाँ एरेको साइज दिने है। जस्तै मैले अहिले के दिएँ N10, अब मेरो यहाँ के छ 8वटा छ, यसको लागि भइहाल्छ। अब 10 छ, इनफ छ होइन, त हाम्रो नेम चाहिँ प्रिन्ट भइहाल्ने भयो। त्यसपछि चाहिँ अब हामीहरू के गरौँ भने अब चाहिँ सेलरी भनेको छ। सेलरी कस्तो हुन्छ भनेको थिएँ मैले स्टार्टिङमा, सेलरी चाहिँ कस्तो हुन्छ हाम्रो चाहिँ पोइन्टमा हुन्छ कि, जस्तै भ्याल्यु के हुन्छ 10,000 पोइन्ट यसरी चाहिँ सेलरी काटिन्छ नि, आउँछ हाम्रो होइन। त्यही भएर सेलरीलाई चाहिँ मैले के माने, फ्लट माने। त सेलरी एस, त्यसपछि मैले के गरेँ फ्लट लेखेँ है, किनकि पोइन्टमा पनि हुनसक्छ सेलरी। अब त्यसपछि अब यो स्ट्रक्चर क्रिएट गरेँ, त्यसपछि यहाँ सेमिकोलन दिएर त्यसपछि मैले के भनेको थिएँ यहाँ सिन्टेक्समा के भनेको थिएँ, त्यसपछि के गर्नु भनेको थिएँ यहाँ चाहिँ, यहाँ हेर है, यहाँ चाहिँ स्ट्रक्ट स्ट्रक्चर नेम जे यहाँ छ नि सेम कपी गर्ने, यति कपी गर्ने, त्यसपछि यहाँ एउटा भेरिएबल नेम दिने कुनै पनि है। त मैले यहाँ के गरेँ भने स्ट्रक्ट इम्प्लोइ मैले के गरेँ यो सेम लेखेँ, स्ट्रक्ट लेख्ने, त्यसपछि स्ट्रक्चर नेम के दिएको छ त्यो लेख्ने इम्प्लोइ, त्यसपछि चाहिँ अब के लेख्ने भेरिएबल। अब मैले मानौ इम्प्लोइको लागि मैले के बनाएँ ई भन्ने भेरिएबल बनाएँ, तर भेरिएबलसँगै अब हामीले के गर्नु छ भने कतिवटा भेरिएबल चाहिने हामीलाई, 10वटा इम्प्लोइ छ नि, त 10वटा के चाहिने हो त हामीलाई भेरिएबल चाहिने हो कि 10वटा इम्प्लोइको के गर्नु छ, यहाँ हेर है क्वेसनमा के भनेको छ 10वटा इम्प्लोइको इन्फर्मेसन स्टोर गर्नु भनेको छ। त हामीलाई भेरिएबल कति चाहियो होला 10वटा इम्प्लोइको लागि, 10वटा भेरिएबल चाहिने हो। त त्यही भएर E10 लेखेँ। E10 लेख्नु भनेको E0, त्यसै गरेर E1, त्यसै गरेर E2 गरेर डट डट के कहाँसम्म जान्छ, E9सम्म जान्छ। त 0 देखि 9 भनेको के भइहाल्छ, 10वटा भेरिएबल भइहाल्छन्। त 10वटा इम्प्लोइको लागि 10वटा के बनाइहालेँ, भेरिएबल बनाइहालेँ। त्यही भएर हामीले यहाँ ई मात्र लेख्नु होइन कि 10वटा भनेको छ भने 10वटा इम्प्लोइ भनेको छ भने एरे बनाएर 10 पनि लेखिदिने। यदि हामीलाई एउटा इम्प्लोइको मात्र भनेको छ भने त्यति बेला हामीले खालि ई मात्र लेखिदिँदा पनि भइहाल्छ है। ल यतिसम्म क्लियर छ होइन। ल अब चाहिँ हामीहरू जाउँ मेन फङ्सनमा है, इन्ट मेन। अब त्यसपछि के छ भने अब इन्ट मेनमा गइसकेपछि अब हामीले के गर्नु पर्यो, सबभन्दा पहिले हामीले के गर्नुपर्ने हो, यहाँ लुप चलाउनु पर्ने हो कि, किनकि हामीहरूलाई चाहिँ के भनेको छ 10वटा इम्प्लोइको के हो र इन्फर्मेसन पहिले स्टोर गर भनेको छ, त्यसपछि के गर भनेको छ डिस्प्ले गर भनेको छ भने हामीले चाहिँ के गर्नुपर्ने हो, एउटै कामलाई चाहिँ रिपिट गर्नु पर्दैछ। यहाँ 10चोटि इन्फर्मेसन स्टोर गर्नुपर्छ पर्दैछ, त्यसपछि 10चोटि डिस्प्ले गराउनु पर्दैछ। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, हामीले यहाँ चाहिँ लुप चलाउनुको लागि हामीले के गर्नु पर्यो, एउटा भेरिएबल डिक्लेयर गरेँ इन्ट I भनेर है। यो भेरिएबल यो चाहिँ लुप चलाउनुको लागि। त्यसपछि चाहिँ अब हामीले के गर्यो, एउटा म्यासेज प्रिन्ट गरेँ, मानौ print F enter ID name and salary. के गर्यो हामीले एउटा म्यासेज प्रिन्ट गराएँ, जसमा चाहिँ हामीले के भने इन्टर आइडी देऊ, नेम देऊ एन्ड सेलरी देऊ। अफ इम्प्लोइ लेख्दा पनि हुन्छ नलेख्दा पनि होइन। अब यो कुरा चाहिँ कम्पलसरी होइन, हैन। यो कुरा तिमीहरूले नलेख्दा पनि हुन्छ, तर चाहिँ यो लेख्यो भने अलि म्यासेज चाहिँ के आउँछ, राम्रो आउँछ, त्यही भएर चाहिँ हामीले यो लेख्ने हैन, enter ID name and salary भनेर यो म्यासेज लेख्ने। अब त्यसपछि के गर्ने भने सबभन्दा पहिले हामीलाई के भनेको छ, 10वटा इम्प्लोइको इन्फर्मेसनलाई स्टोर गर भनेको छ। स्टोर गर्नु भनेको के हो, इनपुट दिनु हो कि। त सबभन्दा पहिले हामीले के गर्नु पर्यो, इनपुट दिनुपर्ने हो। कतिवटा इम्प्लोइको, 10वटा। त हामीले 10वटा इम्प्लोइको इन्फर्मेसन स्टोर गर्नु छ भने हामीले के गर्नु पर्यो, अब लुप चलाउनु पर्यो, किनकि 10 चोटि हामीले स्क्यान एफ लेखेर इनपुट गराउन त पोसिबल हुँदैन। त्यही भएर हामीले के गर्छौँ, लुप चलाउँछौँ। 10वटा इम्प्लोइको इन्फर्मेसन स्टोर गर्नुको लागि लुप चलाउँछौँ। फोर I बराबर 0, 0देखि लिएर I less than 10, त्यसपछि I plus plus. यो चाहिँ के हो, अब लुपको सिन्टेक्स हो। यो चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ है। अब यो चाहिँ बेसिकदेखि बुझेर आउने प्रोग्राम होइन भने म चाहिँ यसपछि चाहिँ यो बेसिक कुराहरू पनि पढाउँला है। मैले अहिले चाहिँ 12 क्लासलाई चाहिँ मेन फोकस गरेको छु है। त अब के भयो भने फोर I बराबर 0, 0देखि चलाएँ मैले लेस देन 10, लेस देन 10 भनेको के हो, 9सम्म, 0देखि 9सम्म भनेको के हुने भयो, अब 10, 10 चोटि के चल्ने भयो हाम्रो यो लुप चल्ने भयो है। त त्यसपछि अब एक एकले इन्क्रिमेन्ट हुने भयो होइन, भ्यालु एकचोटि जिरोको चाल्ने, जिरोको लागि चल्यो, दोस्रोचोटि एकको लागि चल्ने भयो, तेस्रोचोटि दुईको लागि चल्ने भयो। यसरी चाहिँ के हुने हो, 10चोटि हाम्रो चाहिँ के हुने हो, लुप चाहिँ चल्ने भयो है। अब त्यसपछि यो लुप चलाइसकेपछि अब हामीले भित्र गयो भने फर्स्टमा के गर्ने, हामीले स्टोर गर्ने हो, इनपुट दिने हो भित्र। त्यही भएर स्क्यान एफ लेख्ने इनपुट गर्नको लागि स्क्यान एफ गर्ने। अब हामीले के गर्नुपर्ने हो, सबभन्दा पहिले आइडी दिनुपर्ने हो। आइडी कस्तो टाइपको छ, आइडी कस्तो टाइपको छ हाम्रो, इन्टिजर। त्यही भएर इन्टिजर छ भने %d लेख्नुपर्छ, इन्टिजरको लागि %d हुन्छ। त्यसै गरेर क्यारेक्टरको लागि %s हुन्छ। अब नेम दिनुपर्ने हो, नेमको लागि के लेख्नु पर्यो, %s, किनकि यो चाहिँ के छ, क्यारेक्टर टाइपको छ हाम्रो नेम, त्यही भएर यहाँ %s। त्यसपछि के दिने हामीले, सेलरी। सेलरी कस्तो छ हाम्रो, फ्लोट टाइपको, फ्लोट टाइपको छ भने %f लेख्नुपर्छ, %f। अब यहाँ बिचमा कमा लेख्ने होइन है, कमा लेख्यो भने फेरि रङ हुन्छ, यो मिस्टेक नगर्नु होला। त्यसपछि अब यहाँ कमा गर्ने, यो बन्द गर्ने। तिनवटा चाहिएको छ हामीलाई, आइडी चाहिएको छ, नेम चाहिएको छ र सेलरी चाहिएको छ। त्यसको लागि हामीले के गर्ने, फर्मेट स्पेसिफायर भन्छ नि, यसलाई फर्मेट स्पेसिफायर हामीले लेखेँ। अब हामीले के दिनु पऱ्यो, एड्रेस दिनु पऱ्यो। एड्रेस दिनुको लागि हामीले के लेख्ने, एन्ड। त्यसपछि अब यहाँ हेर है, EI dot ID, यो किन लेख्यो भने यो चाहिँ भ्यारिएबल के छ यहाँ छ होइन। त यो भ्यारिएबल हाम्रो के छ, ई 10वटा 10वटा भ्यारिएबल हुने हो। त हाम्रो यहाँ EI किन लेख्यो भने किनकि यहाँ चाहिँ एकचोटि 0को लागि चल्ने भयो फर्स्ट इम्प्लोइको लागि, त्यसपछि बढेर 1 हुने भयो, त्यसपछि 1 इम्प्लोइको लागि हुने भयो, त्यसपछि 2 इम्प्लोइको लागि। त यो हरेक इम्प्लोइको लागि 0देखि 10सम्म चल्ने भयो होइन। त्यसपछि डट आइडी, फर्स्टमा के छ यो आइडी हो नि, त आइडीको लागि हामीले डट आइडी लेख्ने होइन। त्यसपछि के गर्ने, अब हामीले EI, अब यहाँ चाहिँ एन्ड लेखेन, किन लेखेन भने किनकि यहाँ के छ हाम्रो स्ट्रिङ छ, स्ट्रिङको लागि एन्ड लेखिँदैन है, स्ट्रिङको लागि एन्ड नलेख्ने, सिधै EI dot N. N किन लेख्यो भने किनकि हाम्रो %s भनेको के हो, नेम दिने हामीले, त नेमको लागि हामीले एन लेखेँ, किनकि हामीले नेमको लागि भ्यारिएबल के बनाएका छौँ, एन बनाएका छौँ है। त्यसपछि अब हामीले के गर्ने भने एन्ड, त्यसपछि अब यो चाहिँ के छ %f होइन, %f छ, यो भनेको कसको लागि हो, सेलरीको लागि, सेलरीको लागि हो भने डट एस सेलरीको लागि। अनि अब यो EI त हुने भयो, EI किन हुने हो, किनकि एकचोटि 0को लागि, एकचोटि 1को लागि गरेर 10वटा इम्प्लोइको लागि 0 1 2 गर्दै यो चाहिँ चल्ने भयो कि लुप। त्यसपछि अब चाहिँ यो हामीले के गर्ने भयो, यो 10वटा इम्प्लोइको इन्फर्मेसन यहाँ चाहिँ रिपिटेडली दिने भयो। दिइसकेपछि अब यहाँ चाहिँ लुप के हुने भयो, खतम हुने भयो। यहाँ गएर 10 चोटि चलिसकेपछि अब तल आउने भयो, तल आएर अब 4, अब हामीहरूले के गर्नुपर्ने हो, स्टोर गरेपछि के भनेको छ, 10वटा इम्प्लोइको इन्फर्मेसनलाई स्टोर गरेपछि एन्ड डिस्प्ले पनि गर भनेको छ, डिस्प्ले। त डिस्प्ले युजिङ स्ट्रक्चर भेरिएबल। अब डिस्प्ले गराउनु भनेको के हो, प्रिन्ट गराउनु हो। 10वटा इम्प्लोइको इनपुट गराउनुको लागि हामीले के गर्यो, लुप चलाए। त्यसै गरी अब 10वटा इम्प्लोइको इन्फर्मेसनलाई डिस्प्ले गराउनुको लागि हामीले अझ लुप चलाउनु पऱ्यो, किनकि 10वटा इम्प्लोइको हामीले इन्फर्मेसन देखाउनु छ नि, त्यही भएर हामीले के गर्यो, अझ लुप चलाए है। यो किन गर्यौँ भने किनकि 10वटा इम्प्लोइको पहिले इन्फर्मेसन स्टोर गरे, अब हामीले अझ 10वटा इम्प्लोइको इन्फर्मेसनलाई डिस्प्ले गराउनु छ भने 10चोटि चलाउनुको लागि त लुप चाहियो नि, त्यही भएर लुपको के अरे युज गरे। 4 I बराबर 0 सेम I less than 10सम्म, 0देखि 9सम्म चल्ने भयो, 10वटा भइहाल्ने भयो 0देखि 9 भनेको। त्यसपछि I plus plus, अब भित्र गएर कर्ली ब्राकेट स्टार्ट। अब के भयो, प्रिन्ट एफ। अब प्रिन्ट एफ हामीलाई के के चाहियो, प्रिन्ट किन गर्यो भने यो स्क्यान एफ किन गरेँ, यहाँ चाहिँ हामीले पहिला इनपुट गर्दै थिएँ, इन्फर्मेसनलाई स्टोर गर्दै थिएँ, त्यही भएर स्क्यान एफ भयो। अब हामीले के गर्ने हो भने स्टोर गरेको इन्फर्मेसनलाई अब हामीले बाहिर देखाउने हो, प्रिन्ट गर्ने हो अथवा डिस्प्ले गर्ने हो, त्यही भएर प्रिन्ट एफ लेखेँ है। अब चाहिँ हामीले के गर्नुपर्ने हो, अब हामीलाई के के चाहिने हो त? अब फर्स्टमा हामीले के प्रिन्ट गर्नुपर्ने हो? आइडी, त्यही भएर %d। त्यसै गरी हामीले नेम प्रिन्ट गर्नुपर्ने हो, त्यही भएर %s। त्यसपछि हामीले सेलरी प्रिन्ट गर्नुपर्ने हो, %f। अब यो ब्याकस्ल्यास एन भनेको तल एकचोटि एक मान्छेको प्रिन्ट भएर त्यसपछि तल जाने भयो कि त्यसरी, त्यही भएर ब्याकस्ल्यास एन लेखेँ। त्यसपछि अब हामीले चाहिँ कमा गरेर अब यहाँ चाहिँ एन्ड लेख्नु हुँदैन, किनकि यहाँ चाहिँ हामीले इनपुट गर्ने बेला चाहिँ एन्ड लेख्नुपर्छ। यो भनेको एड्रेस दिनु हो, एम पर्सेन्ट अफ एआई हो, यो यसको एड्रेस दिया हौँ हामीले। तर यहाँ चाहिँ हामीले एड्रेस दिनु पर्दैन कि यहाँ चाहिँ सिधै के गर्नुपर्छ, हामीले भ्याल्यु प्रिन्ट गर्नुपर्छ। त हामीले के लेखेँ, EI dot ID, सिधै हाम्रो के हुने भयो, भ्याल्यु प्रिन्ट हुने भयो। कसको, फर्स्ट आइडीको। अब यहाँ चाहिँ फर्स्टमा आईको भ्याल्यु 0 होला, E0 dot ID, त फर्स्ट इम्प्लोइको के होला, आइडी प्रिन्ट होला। त्यसपछि त्यसै गरेर EI dot name, नेमको लागि एन हामीले केही बनाएको छौँ, यहाँ भेरिएबल बनाएको छौँ नि, त्यही भएर नेमको लागि डट एन, EI त हुने नै भयो, यो भनेको भेरिएबल हो नि स्ट्रक्चर, EI dot an. त्यसै गरी अब मैले सेलरी प्रिन्ट गराउनु छ, त्यसै गरी मैले के गर्नु छ, सेलरी प्रिन्ट गराउनु छ भने सेलरीको लागि EI dot S हैन। त्यसपछि अझ यो लुप चल्दै जाने भयो, पहिले 0 को लागि हुने भयो, त्यसपछि 1 को लागि हुने भयो, त्यसपछि 2 इम्प्लोइको लागि हुने भयो, त्यसै गरी सबै 10वटा इम्प्लोइको लागि आइडी, नेम र यो के हुने भयो, सेलरी चाहिँ हाम्रो के हुने भयो, प्रिन्ट हुने भयो। यसरी चाहिँ अब लास्टमा हाम्रो के हुने भयो, रिटर्न 0 हुने भयो। त्यसपछि प्रोग्राम के हुने भयो त, इन्ड हुने भयो यहाँ है। ल यसरी चाहिँ हाम्रो यो प्रोग्राम चाहिँ सकिन्छ। अब यो प्रोग्राम चाहिँ मैले स्टार्टिङमै भनिसकेको थिएँ, क्लास 12 को कम्प्युटर साइन्स र कम्प्युटर कमर्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। त्यही भएर यो क्वेसन यदि एकचोटि बुझिएन भने यो भिडियोलाई अझ रिपिटेडली हेर्नुहोला, एकदमै बुझिन्छ, यो बुझ्नु पनि पर्छ, किनभने यो क्वेसन इक्जाममा आउने नै हो है। अहिले इम्प्लोइको लागि भनेको छ, इक्जाममा स्टुडेन्ट बनेर होला, आउने यस्तै क्वेसन हो है। त्यही भएर ध्यान दिएर हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला यदि तपाईँलाई हेल्पफुल लाग्यो भने। र यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको साथ सपोर्टले गर्दा चाहिँ मलाई अझ यस्तै राम्रो भिडियोहरू अझ बनाउनको लागि चाहिँ मोटिभेसन मिल्छ। त्यही भएर चाहिँ सब्सक्राइब चाहिँ धेरै इम्पोर्टेन्ट छ, त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु होला है। Thank you for watching this video.